पनि वामन भगवान आउनुभएको छ। वामनलाई देखिसकेपछि तम्बटु वामनम दृष्ट्वा मोदमान महर्ष कर्माणि कारयमासु पुरस्कृत प्रजापतिन। सबै गदगद भएका छन्, सबै हर्षित भएका छन्। देवताहरूले जय हो जय हो उच्चारण गरिरहेका छन्। अब जात कर्म संस्कार शुभारम्भ भएको छ। बृहस्पतिर ब्रह्मसूत्र मेखलाम कश्यपो ददात कौपिना या छादनम माता यौ सप्सस जगतपते। हेर्नुहोस्, बृहस्पतिले जनाई लगाइदिनु भयो, कश्यपजीले मेखला लगाइदिनु भयो, माताले कौपिन लगाइदिनु भयो, ब्रह्माले कमण्डलु दिनुभयो।
एउटा हातमा कमण्डल छ अर्को हातमा छाता, एउटा हातमा कमण्डलु अर्को हातमा छाता, चरणमा खराउ छ पीताम्बर माथा, चरणमा खराउ छ पीताम्बर माथा। साना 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 हरि आए बने बमाना, साना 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 हरि आए बने बमाना। दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण। जय हो।
अब वामन भगवानलाई माता सरस्वतीले कुश दिनुभएको छ, देवीले अक्षमाला लगाइदिनु भएको छ, कुबेरले भिक्षा पात्र दिनुभएको छ। जति पनि दिनुभएको छ हजुरहरूले देखि पनि रहनु भएको छ दृश्यमा है। कति सुन्दर ढङ्गबाट आज साक्षात वामन जस्तै हाम्रो माझमा पनि वामन भगवान आउनुभएको छ। यसरी दिँदै दिँदै जानुभयो र भिक्षाम भगवती साक्षात उमा दादम्बिका सती भनेको छ। साक्षात माता अम्बिका माता सतीले भिक्षा दिनुभयो।
पीताम्बर धारी प्रभु रूप साह्रै राम्रो, पीताम्बर धारी प्रभु रूप साह्रै राम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदेऊ न हाम्रो, वैकुण्ठमा जाने इच्छा पुर्याइदेऊ न हाम्रो। साना साना जय हो, साना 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 हरि आए बने बामना, साना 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 हरि आए बने बामना। दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण, दर्शन गर्छौ फुल चढाइ तिम्रो चरण।
वामन भगवानको, वामन भगवानको, वामन भगवानको आजको आनन्दको।
जय होस्, जय जय होस्, जय हो,
अब यिनै वामन भगवान हेर्नुहोस् है, एकैछिन यिनै वामन भगवानलाई आज यतापट्टि वामन कसका निमित्त आउनुभएको छ भन्दा बलिको घमण्डलाई चुर गर्नका निमित्त आउनुभएको छ।
जय हो।
अब बलि महाराजको घरमा वामनजी पुग्नुभयो। वामन पुगेपछि बलिले परैबाट ब्राह्मण भक्त बनेका छन् नि त। शुक्राचार्यले बताउनु भएको छ ब्राह्मण भक्त बन्नु भनेर। साना साना ब्राह्मण बटुकलाई देख्ने बित्तिकै म भन्छन्, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किम करमावते ब्रह्मर्षिणां तपः साक्षात् मन्यते त्वार्य बपुर्धरम। हे प्रभु, हे ब्राह्मण देव, हजुरलाई म के गर्न सक्छु? स्वागत छ हजुरलाई। ब्रह्मन किम करवामते, हजुरको निमित्त म के गरौँ भन्नुहोस्। हजुरले आज जे भनिबक्सन्छ नि त्यही म दिन तयार छु। गाम काञ्चनम गुणवद्धाम मृष्टम तया न पेयमुतवा विप्रकन्याम ग्रामान समृद्धास्तुरगान गजान वारथांस्तथार्हतम सम्प्रतीच्छ। हजुरले जे भन्नुहुन्छ त्यही दिन म तयार छु। हजुर के माग्नुहुन्छ? गाई माग्नुहुन्छ कि सुवर्ण माग्नुहुन्छ कि घर माग्नुहुन्छ कि माटो माग्नुहुन्छ कि अन्न माग्नुहुन्छ कि जल माग्नुहुन्छ कि के? साना साना हुनुहुन्छ, कलिला कलिला हुनुहुन्छ, कलिली कलिली एउटी कन्या खोजेर बिहे गर्ने इच्छा छ भने त्यो पनि भन्नुहोस्। विप्र कन्या, राम्री कन्यासँग बिहे गर्छु भन्नुहुन्छ भने पनि म बिहे गराइदिन्छु। के माग्नुहुन्छ भन्दाखेरि भगवान्ले भन्नुभयो मलाई केही पनि चाहिँदैन। सुरुमा त के भन्नुहुन्छ, फुर्क्याउन लाग्नुभयो बलिलाई नि, बलिको घमण्डलाई अझै बढावा दिनुभयो। बलि महाराज हजुर भनेको त कम हो र, हजुर जति दानवीर त कोही पनि छैन, हजुर त हजुरका कुलमा त यस्ता यस्ता व्यक्तिहरूको जन्म भएको छ, हजुरका कुलमा त प्रहलादजी हुनुभयो लगायत अगाडि अगाडिका सबै वंशहरू सब स्मरण गराउनु भयो। हजुर जति दानवीर त संसारमा कोही छैन, मैले सुनेको सारा बजारतिर अहिले हल्ला यस्तो छ नि, हजुर जति दानवीर त संसारमा कोही पनि छैन अरे भन्ने सुनेको छु भन्दै तारिफ गर्नुभयो। अब तारिफ गर्दाखेरि मन नपर्ने को होला र, बलि पनि गजक्क परे। तारिफ पाइसकेपछि ए ब्राह्मण देव, म यज्ञ पनि गर्नु छ, त्यसै कारणले हजुर भन्नुहोस् न के चाहिएको छ, हजुर माग्नुहोस्, म त्यो दिन्छु भनिसकेपछि आज भगवान भन्नुहुन्छ कि मलाई केही पनि चाहिँदैन, मलाई यदि दिनै मन छ भने यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखम न सन्तुष्ट स्थिविर्लोकै रजितात्मोपसादितै। म त्यस्तो असन्तुष्ट ब्राह्मण होइन, असन्तुष्ट तिजा नष्ट, असन्तुष्ट भयो भने त्यो ब्राह्मण पतन हुन्छ, नष्ट हुन्छ। त्यसै कारणले गर्दा म त्यत्रो असन्तुष्ट होइन, मलाई केही चाहिएको छैन। यदि मलाई दिने नै हो भने पदानी त्रीणि दैतेन्द्र समितानी पदा मम, मलाई 3 पाउ जमिन दिनुहोस्। बलि हाँस्न लागे। हाँस्दाखेरि 3 पाउ जमिन, यत्रो महाराजको घरमा आएर, बलि महाराजको घरमा आएर 3 पाउ जमिन मात्रै माग्ने, यो त मेरो इज्जतको पनि तपाईँले ख्याल राख्नु भएन भनेर भन्न लागे। तब आज भन्नुहुन्छ दिन्छौ भने 3 पाउ देऊ, होइन भने म गएँ, अब चाहिँदैन तिम्रो भनेर भन्नुभयो। तत्पश्चात अन्त्यमा ल जहाँ भन्नुहुन्छ हजुर त्यहीँ 3 पाउ लिनुहोस् भनेर भन्दा त्यसरी हुन्छ, म ब्राह्मण हो, सङ्कल्प नगरिकन लिन्छु भनेर भन्नुभयो भगवान्ले। तत्पश्चात आज सङ्कल्प गरेर बलिले दिन लाग्यो। बलिले आज सङ्कल्प गरेर 3 पाउ जमिन दिन लाग्दा शुक्राचार्यले विचार गर्नुभयो, 3 पाउ जमिन मात्रै माग्न आउने कुनै बटुक बामन हुन सक्दैन, केही न केही जालजेल छ भनेर ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेर्दा भगवान साक्षात् नारायण नै आज बामन बनेर आउनुभएको थाहा पाइसकेपछि बलिलाई भन्नुभयो, बाबु यो कर्म नगर, दिँदै नदेऊ, तिम्रो सर्वस्व लुट्न आएको भन्दाखेरि बलि भन्छन्, होइन म दिन्छु। ए नारायण हो कि चिन न, विष्णु हो, सर्वस्व लुट्न आएको। बलि भन्छन्, गुरुदेव मैले सङ्कल्प गरिसकेको छु, मैले दिन्छु भनिसकेको छु, क्षत्रियको पुत्र हुँ म, क्षत्रियको पुत्रले बनाउनलाई आमाहरूलाई, बाहरूलाई टिप्स, बाभन्दा आमै धेर हुनुहुन्छ है, आमाहरूलाई खुसी बनाउनलाई दुई चारवटा बाहरूले झुट बोल्दा पाप लाग्दैन अरे। बिहे कसैको भएको छैन, 38 वर्षकी कन्यालाई भर्खर 27 वर्ष पुगेकी भनेर बिहे गर्दा पनि केही फरक पर्दैन अरे। प्राण सङ्कटले कसैको प्राण जान लागेको छ भने त्यहाँ पनि गएर कसैको प्राण बच्छ यदि भने त्यहाँ झुट बोल्दा केही फरक पर्दैन अरे। गौमाताको कहीँ हिंसा हुन लागेको छ, गौमाता बच्छिन् भने झुट बोल्दा केही फरक पर्दैन अरे। ब्राह्मणको यदि हिंसा भइरहेको छ, ब्राह्मण बचाउन सकिन्छ भने त्यहाँ झुट बोल्दा केही फरक पर्दैन अरे। कसले भन्दैछन्? दैत्यराज, दैत्यका गुरुले भन्दैछन्। दैत्य गुरुले सिकाएको शिक्षा चाहिँ हो, केही कुरा त ठिकै पनि छ, तर पनि झुट बोल्नु पाप चाहिँ पापै हो। भक्तवत्सल भगवानको दैत्य गुरुले सिकाएको हो नि त। त्यसै कारणले बलि झुट बोल्दा केही हुँदैन भनेको बलिले मानेनन्। अन्त्यमा सङ्कल्प गरेर दिने भए। सङ्कल्प गर्दा पहिलो पाउमा, आज पहिलो पाउमा यो भूलोक नाप्नुभयो, दोस्रो पाउमा सारा अतल भितल सुतल तलातल रसातल महातल पातल भूर भुवा स्व भए जति सबै नाप्नु, सबै संसारै नाप्नुभयो। अब एउटा पाउ बाँकी रह्यो त राजन भन्नुभयो, एउटा पाउ त बाँकी रह्यो त राजन कहाँ, अब कहाँ नापौँ, तिम्रो त जग्गा जमिन सक्यो त, चक्रवर्ती सम्राट भन्दै हिँड्थ्यौ, तिम्रो राज्य त सबै सक्यो त, कहाँ नाप्नु भनेर भगवान्ले सोध्नुभयो। सोद्धाखेरि आज बलि भन्छन्, प्रभु एउटा कुरा बताइदिई बक्स्योस्, जग्गा ठुलो कि जग्गा धनी ठुलो भन्दाखेरि जग्गा भन्दा त जग्गा धनी नै ठुलो, किनभने जग्गा धनी नभइकन जग्गा हुँदैन। त्यसै कारणले जग्गा त सबै नाप्नुभयो, अब मसँग दिने हजुरलाई केही पनि छैन, अब जग्गा धनी मलाई नै स्वीकार गर्नुहोस्, मेरै शिरमा हजुरको पाउ राख्नुहोस् भनेर भन्नुभयो। बलिले यति भनिसकेपछि भगवान्ले तेस्रो पाउ बलिको शिरमा राख्नुभयो। शिरमा राखेर आज शिरै दान गर्नुभएको छ बलिले। त्यसै कारणले अहिले पनि के भन्छौँ, देउसी है अघि बलिले शिरै दिनुभयो। र दानवीरमा सबैभन्दा दानवीरमा राजा बलि कहलिनुभयो संसारको। र भगवानले वरदान पनि दिनुभयो, बाबु तिमीलाई सुतल लोकको तिमी महाराज भएर अहिले बस, पछि अब यो इन्द्रको पालो सकिएपछि तिमी अर्को मन्वन्तरमा तिमी इन्द्र बन्नेछौ भनेर आशीर्वाद पनि दिनुभयो। तत्पश्चात बलिले बिन्ती गरे, भगवान मलाई अझै केही वर चाहिएको छ भन्दा के चाहिएको छ माग भन्दाखेरि बलिले भने, प्रभु मलाई दिन रात घरबाट बाहिर निस्किँदा पनि भित्र जाँदा पनि हजुरलाई देख्न पाइयोस् भनेर वरदान मागे। यति वरदान मागिसकेपछि भगवान सुतल लोकमा गएर बलिको राज्यमा अगाडिपट्टि द्वारपाल बनेर बस्नुभयो। पछि माता लक्ष्मीले, हेर्नुहोस्, माता लक्ष्मीले फेरि बलिसँग दाजु बहिनीको सम्बन्ध बनाएर राखी बाँधेर अनि त्यस पछाडि आज आफ्नो दाजु बनाएर, बलिलाई दाजु बनाएर, दाजु मलाई अब यो राखी बाँधे बराबर दक्षिणा हजुरले दिनुपर्छ भनेर नारायणलाई फिर्ता लिएर जानुभएका विविध प्रसङ्गहरू छन्। र अब हामी झाँकीको दर्शन गर्छौँ, केही क्षण देउसी भैलो गर्छौँ। यहीँबाट हाम्रो देउसी प्रारम्भ भएको छ, देउसी खेल्छौँ। तत्पश्चात हामी अगाडिका प्रसङ्गमा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको,
जय जय होस्, जय